आर्थिक वर्ष 2082-83 को संघीय बजेटको आकार 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। यसले मुद्रास्फीतिलाई 5.5% को सीमाभित्र राख्दै आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य लिएको छ। सरकारले बजेटको स्रोतमा राजस्व संकलनदेखि आन्तरिक र बाह्य ऋणलाई पनि समावेश गरेको छ, जसमध्ये अन्त्य हुने अवस्थामा रहेको अमेरिकी परियोजना एमसीसीबाट आगामी वर्षमा करिब 6 अर्ब अनुदान आउने आश सरकारले गरेको छ। 5 खर्ब 68 करोड अनुदान अमेरिकाबाट आउने आश सरकारले गरेको छ। उक्त अनुदान सोझै भुक्तानी हुने अपेक्षा गरिएको छ। नेपालले 2074 सालमै एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो, तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078 को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको थियो। त्यसपछि एमसीसीको खास कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सबस्टेशन निर्माण अनि 77 किलोमिटर सडकको स्तरोन्नति र मर्मतको लक्ष्य राखिएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि यो कार्यक्रम सुरुमा 3 महिना स्थगन भयो। अहिले पनि एमसीसीको काम अघि बढ्न सकिरहेको छैन। सरकारले सोही अन्यलग्रस्त दात्री निकायबाट अझै पनि अनुदान आउने आश गरेको हो। यसअघि जेठ 14 गते ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पनि यसबारेमा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनसँग छलफल गरेका थिए। ऊर्जा मन्त्रालयमा भएको भेटमा दुई देशबीचको ऊर्जा सहकार्य र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयनका विभिन्न पक्षमा छलफल भएको थियो। भेटमा ऊर्जा मन्त्री खड्काले एमसीसी परियोजना मार्फत अगाडि बढाइएका आयोजनाको काम निरन्तर अगाडि बढिरहे पनि एमसीसी केही समयदेखि होल्ड भएकाले केही अन्यलता सिर्जना गरेको बताएका थिए। उनले एमसीसी परियोजना निरन्तर अगाडि बढ्ने र ऊर्जा क्षेत्रमा अमेरिकाको थप सहयोग हुने विश्वास व्यक्त गरेका छन्। भेटमा अमेरिकी राजदूत थम्पसनले नेपालको ऊर्जा क्षेत्रमा अमेरिकाको निरन्तर साथ र सहयोग रहने बताएका थिए। एमसीसी परियोजनालाई अगाडि बढाउन हर सम्भव पहल र प्रयास भइरहेको उनको भनाइ थियो। उनले अहिले एमसीसी अन्तर्गत अगाडि बढाइएका आयोजनालाई निरन्तर अगाडि बढाउन नेपाल सरकारको तर्फबाट गरिनुपर्ने सहयोगका लागि आग्रह गरेका छन्। उक्त परियोजना अन्तर्गत लप्सीफेदी, रातमाटे, रातमाटे दमौली, दमौली बुटवल र बुटवल नेपाल भारत सीमासम्म गोरखपुर 400 केवी प्रसारण लाइन र सम्बद्ध सबस्टेशन निर्माण हुनेछ।